भारतले हालै मात्र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्लीमा भव्य स्वागत गर्यो। यो राजनीतिक उतार चढाव या माइक्रो म्यानेजमेन्ट तहमा नभएको नेपाल भारत सम्बन्धका जानकारहरू बताउँछन्। शक्ति राष्ट्रहरूबीच चर्किदो द्वन्द्वका बीच भारतले छिमेकीसँगको सम्बन्ध पुनरावलोकन गर्न चाहेको छ। यो भ्रमणका क्रममा भएका राजनीतिक भेटघाटहरूमा प्रष्टसँग भारतले नेपालसँगको सम्बन्ध सुधारमै केन्द्रित गरेको छ। यसपटक पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपा सभापति लामिछानेसँगको शिष्टाचार भेटमा उल्लेख गरेका छन्। उनले नेपालले भारतसँग खोजेको अपेक्षा र चाहेको पुनरावलोकनको विषय बुदागत रूपमा उपलब्ध गराउन आग्रह गरेका छन्। यस्तै उनले सन् 2014मा पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल भ्रमणका क्रममा के के काम गर्ने, कुन कुन विषयमा छलफल गर्ने त्यसको लिस्ट तयार पार्न नेपाली पक्षले आग्रह गरेका थिए। तर नेपाली पक्षको यही कमजोरी रहेको छ। एक भारतीय सेनाका पूर्व जर्नेलले नेपाली पक्षको अनौठो प्रसङ्ग सुनाएका थिए। कूटनीतिक मर्यादाका कारण उनले नाम उल्लेख नगर्ने शर्तमा भने नेपाली पक्ष बिना तयारी बैठक छलफलमा आउने गरेको छ। अलि अघि नेपाल भारत विवादका विषयमा बैठक आयोजना भएको थियो। सो बैठकमा ती पूर्व जर्नेललाई विषय विज्ञका रूपमा बोलाइएको रहेछ। भारतीय पक्ष निकै तयारीका साथ उपस्थित थिए, तर नेपाली पक्ष बिना तयारी। उल्टो साना साना सहयोगको अपेक्षामा नेपाली पक्ष देखिए। उनले भने, नेपालको तयारी नहुँदा नेपाल भारत समस्या समाधानका लागि ठोस काम हुन सक्दैन। भारतीय पक्षले नेपाली पक्षलाई यही आरोप लगाउँदै आएका छन्। यता नेपाली पक्ष पनि भारतले आफ्नो कुरा नसुन्ने गरेको भन्दै आएका छन्। तर नेपाली पक्षको पूर्व तयारी कमजोर हुने गरेको भारतमा काम गरिसकेका नेपाली कूटनीतिज्ञहरूले पनि बताउने गरेका छन्। विशेष गरी राजनीतिक नेतृत्वको अनावश्यक दबाव र हस्तक्षेपका कारण यस्तो हुने गरेको कूटनीतिज्ञहरूको दावी छ। यसपटक राजनीतिक तहमै खुलेर कुराकानी भएको छ। रासोपा सभापति लामिछानेको दिल्ली दौडमा भएका भेटघाटहरू निकै महत्त्वपूर्ण थिए। यी भेटहरू कर्मचारी तन्त्र भन्दा पनि राजनीतिक तहमै केन्द्रित रह्यो। रोचक केसम्म भयो भने भारतको नीतिमा सिधा प्रस्ताव राख्ने मोदीका विशेष सहयोगीहरू गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित छुट्टा छुट्टै र संयुक्त छलफल भएका छन्। नेपाली नेतासँग खास भेट्न नचाहने भारतीय गृहमन्त्री शाहले रासोपा सभापति लामिछानेसँग अलग्गै भेटे। यसले भारत अब कर्मचारी तहबाट मात्र होइन, राजनीतिक तहबाटै सम्बन्ध स्थापित गर्न चाहेको सन्देश दिन खोज्दैछ। तर ती भारतीय सेनाका पूर्व जर्नेलले भने झैं नेपाली पक्षले बुदागत रूपमै भारतसँगका समस्या र विकास सहकार्यका लागि प्रस्तुत हुनुपर्छ। त्यसै भएर सभापति लामिछाने भ्रमण सकेर फिर्ता भएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारतीय समकक्षी एस जयशंकरको निमन्त्रणामा दिल्ली जाँदैछन्। यसपटक पूरा तयारीका साथ परराष्ट्र मन्त्रीको भारत भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मुख्यतः नेपाल भारत सीमा विवाद, सुरक्षा सहित विकास मोडलमा सरकार सरकारबीच छलफल हुनेछ। सभापति लामिछाने र भारतीय राजनीतिक नेतृत्वसँग भएका छलफललाई औपचारिकता दिन परराष्ट्र मन्त्री खनालको भ्रमण फलदायी बन्न सक्छ। हुन त यो भ्रमण पहिले नै तय भएको हो। के के विषयमा हुँदैछ त भारतसँग छलफल? परराष्ट्र मन्त्री खनालले शनिबार भारतीय समकक्षी एस जयशंकरसँग द्विपक्षीय छलफल गर्नेछन्। त्यसपछि उनले केही राजनीतिक नेतृत्वसँग पनि भेटवार्ता गर्नेछन्। परराष्ट्र स्रोतका अनुसार उनको भारत भ्रमणमा सीमा समस्या समाधानका विषयमा कुरा हुनेछ। त्यस्तै नेपाल भारत व्यापारमा देखिएका जटिलता फुकाउने विषयमा पनि कुरा हुनेछ। जस्तै नेपालले चिया निर्यातमा कठिनाई भोग्नु परेको छ, त्यो फुकाउने प्रयास हुनेछ। त्यस्तै डिजिटल नेटवर्कमा दुवै देशले मिलेर काम गर्ने विषयमा पनि कुरा हुने बताइएको छ। लामिछाने दिल्ली ओर्लिए लगत्तै डिजिटल कोरिडोर सहित 8 बुदामा दुवै देशले काम गर्नुपर्ने लेख हिन्दुस्तान टाइम्सले उल्लेख गरेका थिए। काठमाडौँ बेंगलुरु डिजिटल कोरिडोरको अवधारणा अघि सारेका थिए। यही आधारमा परराष्ट्र मन्त्रालयले भारतसँग कुरा गर्ने भनेको छ। रक्सौल काठमाडौँ रेलमार्ग, पोखरा भैरहवाबाट भारतका सहरमा सिधा उडान, सीमा क्षेत्रमा मल उद्योग, भारतीय शैक्षिक र स्वास्थ्य क्षेत्रको नेपालमा विस्तार जस्ता विषयहरू रविले उठाएका थिए। त्यसमा भारतीय नेतृत्व सकारात्मक देखिएको छ। अब परराष्ट्र मन्त्रीको यो औपचारिक भ्रमणमा यी विषयहरूमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै धार्मिक पर्यटन विस्तारदेखि सीमा क्षेत्रमा हुने सुरक्षा चुनौतीका विषयमा पनि छलफल हुनेछ। भारतीय पक्षले नेपालसँग सुरक्षा चासो राख्दै आएको छ। प्राथमिकतामा रहेका विषय: नेपालले पहिलेदेखि उठाउँदै आएको हवाई रुट, व्यापार सहजीकरण, महाकाली परियोजना, गण्डक पानी विवाद, विद्युत खरिद बिक्री तथा उत्पादनका विषयमा अब फेरि कुरा हुने भएको छ। नेपाल भारतका दर्जनौं संयन्त्रहरूका बैठकलाई पनि निरन्तरता दिने बारे छलफल हुने भएको छ। नेपालले परराष्ट्र मन्त्री खनालको दिल्ली भ्रमणका क्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतमा उडानका विषयमा पनि कुरा उठाउने भएको छ। भारतले हालसम्म मुख्यतः एउटा मात्र हवाई रुट दिएको छ। नेपालले चारवटा बिन्दुमा हवाई रुट मागेको छ। चिया निर्यात सहजीकरण, मल आयात, नेपालबाट निर्यात हुने सिमेन्ट, जुत्ता लगायत सामग्रीका लागि सहज बनाउने विषयमा पनि प्राथमिकताका साथ कुरा राख्ने परराष्ट्र मन्त्रालयले तयारी गरेको छ। परराष्ट्र मन्त्री खनालको दिल्ली भ्रमण रासोपा सभापति लामिछानेको राजनीतिक भ्रमणलाई सरकार टु सरकारका रूपमा समझदारी गर्ने प्रयासका रूपमा हुँदैछ। यसले दुई देशबीचको सम्बन्धमा स्थिरता खोज्नेछ।